सत्सङ्गको अर्थ सुन्नु है। अब कोटी गाईदान गर्दा जुन फल पाइन्छ, सुन्दै जानुहोस्। कोटी, सय, ला, हजार, लाख, करोड, अरब, खरब, त्यहाँबाट आउँछ कोटी। त्यो कोटी गाईदान गरेको एकपट्टि राख्नु पुण्य, कोटी दानम, गौकोटी दानम। अनि गृहेषु काशी प्रयागम, प्रयागमा काशीमा गएर धेरै समयसम्म त्यहाँ बसेर आदि गरेको, ग्रहण लागेको बेलामा, जो सूर्य ग्रहण चन्द्रमा ग्रहण लागेको बेलामा त्यहाँ गएर धेरै दान गरेको जुन फल छ त्यो फल एकपट्टि राख्ने। कोटी गाईदान गरेको फल एकपट्टि राख्ने। अझै लेखेको छ प्रयागम गङ्गा युतकल्पवासम, कोटी कोटी समय जति छ त्यो कोटी कोटी समयसम्ममा कल्पवास बसेको कहाँ भन्दाखेरि त्यो पनि प्रयागराजमा। अनि गङ्गामा गएर मालालाई झोलीलाई हातमा लिएर दिनरात जपेर बसेको कल्पवासम, कल्प भनेको युगभन्दा माथि कल्प कल्पसम्म गएर बसेको जुन फल छ त्यो फललाई पनि एकपट्टि राख्ने। सुन्नु है, गाईदान कोटी गाईदान गरेको, त्यहाँबाट गयामा काशीमा त्रिवेणी सङ्गममा गएर दान पुण्य गरेको, अनि त्यति मात्र होइन, प्रयागराज जस्तो ठुला ठुला ठाउँमा गएर अनेक कल्पसम्म त्यहाँ गएर तपस्या आदि गरेको जुन फल छ, यज्ञागतम मेरु सुवर्ण दानम, सुमेरु पर्वत जस्तो सुन दान गरेको फल एकपट्टि राखौँ। सुमेरु पर्वत भनेको त तपाईहरुले धर्मशास्त्रमा पढेर हेर्नुहोला, त्यो सुमेरु पर्वत सबैभन्दा ठुलो पर्वत हो। त्यो पर्वत जत्रो सुनको दान गरेको जुन फल छ त्यो फललाई एकपट्टि राखौँ। त्यहाँबाट ती सबै पुण्यलाई भेला पारेर एकपट्टि राखौँ। अनि त्यहाँबाट एकछिन एकपल्ट श्रीकृष्ण हे राम हे नारायण हे वासुदेव हे शिव भनेर एकपल्ट जप छ भने त्यो एकपल्ट नै ज्यादा हुन्छ। प्रेमले भनिदिनु न सबैले राधे राधे। त्यस कारणले गर्दाखेरि जब तकसम्म मान्छेहरू, मनुष्यहरू, मानवहरू गुरुको सत्सङ्ग, ठुला ठुला साधुको, सन्तको, विज्ञहरूको, जानकार व्यक्तिहरूको, धर्मज्ञहरूको, धर्मचारीहरूको सत्सङ्ग जीवनले व्यक्तिले जीवनमा गर्दैन भन्ने जानु, म पशु नै रहेछु, म पशु।